मेरो मन्तव्य राख्दा राख्दै बीचबीचमा उहाँलाई हातपातको प्रयास भएको मैले देखिरहेको थिएँ। ज्ञानेन्द्र शाहीलाई प्रहरीले लिन खोज्ने र ज्ञानेन्द्र शाहीलाई हामीले प्रहरीलेबाट बचाउन खोज्ने वातावरण सिर्जना भइसकेपछि त्यहाँ हातपात र त्यहाँको चाहिँ भिडन्त अथवा त्यहाँको दोहोरो मुठभेडको अवस्था सिर्जना भयो। ज्ञानेन्द्र शाहीलाई समात्ने अनि त्यसपछि उसलाई चाहिँ कुटपिट गर्ने गरिसकेपछि मैले पनि सहन नसकेर ती प्रहरीहरूलाई चाहिँ मैले पछाडिबाट गएर उहाँहरूलाई पनि ताने, लछारे पछारे। तपाईँ यो मञ्चमा आएर यो ज्ञानेन्द्रलाई लिनुको मतलब तपाईँसँग पक्राउ पुर्जी छ थियो। त्यति बेला मेरो सर्ट पनि च्यातिने र उसको चाहिँ पुरै कपडाहरू सबै च्यातिसकेको थियो। मलाई भने बुट लिएर चाहिँ तपाईँको हातको मुक्कीहरूले हान्ने प्रहार गरेर चाहिँ गेटसम्म लगियो भने हिरासतमा ज्ञानेन्द्र शाहीलाई एउटा साइबर क्राइम हालिएको थियो। यहाँहरू सबैलाई मेरो नमस्कार। म भीमबहादुर शाही, पदीय हिसाबले नेपाल नागरिक समाजको कोहलपुर अध्यक्ष र नेपालका लागि नेपाली अभियानको मध्यपश्चिम तथा सुदूरपश्चिम ब्युरो इन्चार्ज। सरहरूले यसको बारेमा अनि राष्ट्रियताको बारेमा कुरा गरिसक्नु भएको छ। म यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै के भन्न चाहन्छु भने यो दुःखद घटनाको यथार्थता के हो, वास्तवमा यो घटना किन घट्यो र यसको जुन किसिमको आरोप लगाइएको छ यो आरोपको मुख्य भागीदार को हो, यही कुरामा यहाँहरूलाई म प्रश्न पार्नेछु। र सबभन्दा पहिला त आजको घटनाबाटै सुरु गर्छु कि ज्ञानेन्द्र शाही नेपालका लागि नेपाली अभियान जुन छ त्यो अभियान लिएर देशभरि हिँडिरहेकै बेलामा मैले डिसेम्बर 15मा उहाँसँग पहिलोचोटि सम्पर्क गरेको थिएँ। त्यो सम्पर्कको कारण के थियो भन्दा ऊ मेरो हिजोको एउटा चेला र आजको एउटा भ्रष्टाचार विरोधी एजेन्डामा अभियन्ताको रूपमा हिँडिरहेको देखेपछि मैले पहिलोचोटि उहाँलाई चाहिँ फोन कन्ट्याक्ट गरेको थिएँ। 2073 सालदेखि कोहलपुर क्षेत्रमा र सुदूरपश्चिमको दिपायल र जुम्ला कालीकोट र सुर्खेतमा पनि हामीले नागरिक समाज मार्फत भ्रष्टाचार विरोधी कार्यक्रम गर्ने सोच लिएर हामीले भ्रष्टाचार विरोधी आन्दोलन नै घोषणा गरेका छौँ औपचारिक ढङ्गले। र यो भ्रष्टाचार विरोधी आन्दोलन हामीले घोषणा गरिरहँदा नेपालका लागि नेपाली अभियानकै रूपमा चलिरहेको राष्ट्रव्यापी जुन अभियान छ भ्रष्टाचार विरोधी अभियान, त्यो पनि हामीसँग कनेक्सन अथवा चाहिँ हामीसँग सम्पर्क हुन आएपछि हामी एकदम अन्तरात्मादेखि यो स्वीकारेर यो अभियानमा अब हामी पनि लाग्नुपर्छ र एक अभियन्ताको रूपमा अथवा हाम्रो यो अभियानको लागि चाहिने एउटा इट्टा पनि हामी हुन सक्छौँ भन्ने सोच लिएर हामी लागेको चाहिँ अभियन्ता हो र यसलाई निरन्तर लागिरहेका छौँ। विगतको दिनदेखि अहिलेसम्म हामीलाई जस्तासुकै प्रश्न उठे पनि हाम्रो व्यक्तिगत खर्चलाई कटौती गरेर राष्ट्रिय एकता, भ्रष्टाचारका विरुद्ध यो अभियानलाई सफलताको चुलीमा पुर्याउनका लागि र देशमा भएको विकृति, राजनीतिक विकृति मात्रै नभएर अन्य चाहिँ पद्धतिको विकृतिलाई पनि सुधार्नका लागि हामीले सरकार, सदन, राजनीतिक दल, अन्य कुनै पनि निकायलाई हामीले सजग र खबरदारी गर्नका लागि घोषणा गरिएको आन्दोलन हो। यसैले हामी एक भएका हौँ र यो एक ढिक्का हुनुको कारण पनि यही हो। र अब दोस्रो कुरा, हामीलाई जुन ज्ञानेन्द्र शाहीप्रति लगाइएको साइबर क्राइमको बारेमा यो कसरी घट्यो म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। 2075 साल वैशाख 16 गते हामीले सम्पर्कमा गरिसकेपछि,
76, 2076।
सरी 2076 साल वैशाख 16 गते हामीले जुन वीरेन्द्रनगर, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा यो भ्रष्टाचार विरोधी आन्दोलनको बारेमा हामीले पत्रकार सम्मेलन गर्ने है भन्ने हाम्रो चाहिँ सम्पर्क र समन्वय भइसकेपछि आज त्यो कुरा लुकिसकेको छ। मैले नै पत्रकार महासङ्घका अध्यक्ष गणेश कञ्चन भारतीलाई साँझ पख 7 बजे फोन गरेको छु। तपाईँको पत्रकार महासङ्घको हल खाली छ, तपाईँहरू पत्रकार एकै ठाउँमा आउन सक्नुहुन्छ भन्ने सम्भावना देखेर मैले तपाईँको नम्बर मागेर हामी पत्रकार सम्मेलन तपाईँको हलमा गर्दैछौँ है, यहाँले स्पेस दिनुहोला भन्दा उहाँले सकारात्मक कुरा दिनुभएको थियो। हुन्छ, तपाईँले चाहिँ पत्रकार सम्मेलन गर्नुहोला भन्ने कुरा भएको थियो। र त्यसपछि बिहान हामी अब पत्रकार सम्मेलनको लागि हाम्रो एउटा निश्चित पोइन्ट जुन छ त्यो बिहान त्यो क्लियर भयो भन्ने सोच बनाएर ज्ञानेन्द्र शाही जुम्लामा जानुभएको थियो र म कोहलपुरमा थिएँ। कोहलपुरबाट म सुर्खेत र ऊ जुम्लाबाट चाहिँ सुर्खेतमा आइसकेपछि मैले दोस्रो पटक अर्को सम्पर्क गरेको थिएँ जसले महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको थियो यो कार्यक्रमको लागि। सुरज बहादुर सिंह, जो राष्ट्रिय समाचार समितिको प्रदेश प्रमुख, कर्णाली प्रदेश प्रमुख हुनुहुन्छ, उहाँ मेरो आफ्नो मित्र प्लस उहाँ पत्रकार भएको हुनाले उहाँलाई पनि मैले सम्पर्क गरेको थिएँ कि हामी यो पत्रकार सम्मेलन गर्दैछौँ भ्रष्टाचार विरुद्धको बारेमा र तपाईँले अलि चिने जानेको र त्यो क्षेत्रमा तपाईँ प्रचलित पत्रकार भएको हुनाले यहाँहरू सबैले आफ्नो तरिकाले सूचना गरिदिनु होला, हामीले त्यति चिनेको नहुन सक्छ। यो कुरा मैले भनिसकेपछि उहाँहरूले सहमति जनाएरै भोलिपल्ट हामी फेरि सुर्खेतमा आइपुग्दा जुन दिन पत्रकार सम्मेलन गरियो अथवा त्यो गर्ने भनेको थियो त्यो दिनमा हामी आइपुगेपछि उहाँहरूलाई समय माग्यौँ कि पत्रकार सम्मेलन हामी कहाँ गर्ने। त्यसपछि मैले गणेश कञ्चन भारतीजीलाई किन यो चाहिँ ठाउँ चेन्ज हुन्छ भन्ने कुरा म यहाँलाई भन्न चाहदिनँ। मैले सुरज सिंहलाई कन्ट्याक्ट गरेको थिएँ, हाम्रो स्पेस कहाँ हुने भयो त भन्दा उहाँले त्यो पत्रकार महासङ्घको हलमा चाहिँ नहुने भयो, यसको मतलब अब तपाईँलाई अलिक गाह्रो हुन्छ कि भनेपछि मैले फेरि उहाँलाई चाहिँ फोनमै अनुरोध गरेर के भन्यो भने यसको जिम्मा चाहिँ तपाईँले लिइदिनु पर्यो, तपाईँ एउटा चिनेको मित्र भएको हैसियतले तपाईँले प्लेस दिनुहोस्, हामी त्यही पत्रकार महासङ्घको के अरे पत्रकार सम्मेलन गर्छौँ भन्दा उहाँले सहकारी मन्त्रालयको स्पेस कुनै एउटा आफ्नो नजिकको साथीलाई फोन गरेर उहाँले चाहिँ हामीलाई कन्फर्म गरिदिनु भयो। र त्यसपछि पत्रकारको सहभागिता हुने विषयमा पनि मैले प्रश्न उठाएँ, पत्रकार कतिको सहभागी हुनुहुन्छ या हामीलाई गर्नलाई ठिक छ कि छैन भन्दा उहाँले चाहिँ पत्रकार साथीहरूलाई मैले मेरो फेसबुकबाट मेल गरिदिएको छु, यहाँलाई चिन्जान नहुन सक्छ, मैले सूचना गरिदिएको छु र मैले टाइम 3 बजे दिएको छु है भन्दा हामी त्यही टाइममा सहमति भएका थियौँ। त्यो टाइममा सहमति भएपछि उहाँलाई त्यो 3 बजेको टाइममा हामीले सहकारी मन्त्रालयको भवन नजिकै आसपासमा गइसकेपछि फेरि कन्ट्याक्ट गरियो र हामीले भन्यौँ पत्रकार आउनुहुन्छ कि आउनुहुन्न? उहाँले भन्नुभयो आउनुहुन्छ तर ढिला आउनुहुन्छ, किनकि मुख्यमन्त्रीको पनि एउटा कार्यक्रम छ यसै समयमा, अर्को विश्वविद्यालयमा पनि एउटा कार्यक्रम छ, त्यहाँबाट पत्रकार साथीहरू आउनुहुन्छ, तपाईँहरू जानुहोस् भनेपछि हामी स्वतः सिद्ध हामी 4 जनाको टोली थियो, चारैजना साथीहरू हामी पत्रकार सम्मेलनका लागि सहकारी मन्त्रालयमा गएका थियौँ। त्यहाँ सहकारी मन्त्रालयमा झन्डै हामी 45 मिनटसम्म त्यहाँ वेट गऱ्यौँ, पर्खेर बस्यौँ र हामीले आधिकारिक रूपमा त्यो हल लिएको पनि हामीले पुष्टि किन गरेनौँ भन्दा हाम्रो समय हुन या नहुन त्यो दुविधाको माझमा भएको हुनाले हामीले आधिकारिक रूपमा लिन सकेका थिएनौँ। त्यसै समयमा पत्रकारहरूलाई फेरि रिभर्स गर्दा उहाँहरूलाई हामीले विचार गऱ्यौँ, आउनु भएन र त्यति बेला ज्ञानेन्द्र शाहीको चाहिँ 4:30 बजेको टिकट थियो काठमाडौँ आउने। त्यसपछि अब हामीलाई आज पत्रकार साथीहरू आउनुहुन्न भन्ने लागिसकेपछि मैले त्यहाँको सामानहरू जो साधन स्रोत हामीसँग प्रोजेक्टर थियो र ब्यानरको तयारी गरेका थियौँ, त्यो साधन स्रोत मैले जम्मा गर्ने बेलामा हामी त्यहाँबाट फर्किँदै गर्ने बेलामा एकाएक के हुन गएको भन्दा त्यो कार्यक्रम अब नहुने निश्चित भएपछि साथीहरू बाहिर निस्किनु भयो र ज्ञानेन्द्रजीले त्यो लाइभ जोड्नु भएको रहेछ। लाइभ जोडिसकेपछि उहाँले लाइभ इन्टरभ्यू उहाँ र एकजना हाम्रो चाहिँ बाँकेको कोलपुर नगरपालिकाको नागरिक समाजको अध्यक्ष हुनुहुन्छ, नगर कमिटी अध्यक्ष, उहाँहरूले त्यो लाइभमा चाहिँ केही प्रेजेन्टेसन गर्नुभएछ। र म बाहिर निस्किसकेपछि त्यो हामी त्यो दिन त्यस्तै परिस्थिति परेको थियो कि ज्ञानेन्द्र शाही काठमाडौँ आउनुपर्ने र म चाहिँ बिरामी लिएर नेपालगञ्ज आउनुपर्ने भएको हुनाले हामी एकदम हतारमा थियौँ। हामीले कार्यक्रम भएन, साथ भएन भन्यो र त्यहाँ भिडियोमा के कति बोलियो भन्ने कुरा मलाई पनि त्यति यकिन भएन, बोलिएको थियो र हामी त्यहाँबाट फर्केका थियौँ। त्यही विषयवस्तुलाई लिएर ज्ञानेन्द्र शाहीमाथि साइबर क्राइमको मुद्दा हालिएछ। त्यो कुरा हामीलाई चाहिँ 2076 जेठ 15 गते हामीलाई जब कार्यक्रम बिथोलियो त्यसपछि मात्रै हामीलाई प्रश्न भयो कि हामी हिरासतमा पुगेको झन्डै 9 बजे, राति 9 बजेको समयमा मात्रै हामीलाई के का लागि ल्याइयो भन्ने कुरा थाहा पाउनको लागि हिरासतमा ज्ञानेन्द्र शाहीलाई एउटा साइबर क्राइम हालिएको थियो। ज्ञानेन्द्र शाही चाहिँ तपाईँको त्यहाँको अपराधी हुन्, अपराधीले गरेको कार्यक्रममा सबैजना भएको हुनाले पुलिसले गिरफ्तार गरेर ल्याएको थियो भन्ने कुरा चाहिँ प्रश्न भयो। तर त्यो घटना कसरी घट्यो, अब म एक घटनामा जान्छु। त्यो कर्णाली प्रदेश स्तरीय भ्रष्टाचार विरोधी आन्दोलनको जनसभा कार्यक्रम नेपाल नागरिक समाजले आयोजना गरेको थियो र नेपालका लागि नेपालीका अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीलाई हामीले त्यहाँ आमन्त्रण गरेका थियौँ। उहाँको व्यस्तताको कारणले उहाँको अनुपस्थिति भएपछि त्यतैतिर गइरहेका ज्ञानेन्द्र शाहीलाई हामीले मञ्च दिएको हो र उहाँ हाम्रो अभियन्ता भएको हुनाले हामीले मञ्च दिनु पर्थ्यो, उहाँलाई चाहिँ त्यो राख्नुपर्ने उहाँहरूको चाहिँ अधिकार हो, हामीले राखेका थियौँ र हामीले 2 बजे कार्यक्रम तयार पारेका थियौँ। सांस्कृतिक कार्यक्रमको रूपमा देउडा कार्यक्रम राखिएको थियो बीचबीचमा। त्यसैले हामी कहाँ देउडा सांस्कृतिक को टिमसँग पनि हामीले अघिल्लो दिन नै 14 गते नै समन्वय गरेर आधिकारिक चिठी पुष्टिसहित दिएर उहाँलाई चाहिँ समन्वय गरेर आयोजना गरेका थियौँ भने कार्यक्रम सुरु हुनुभन्दा अगाडि 9:30 बजेतिर मैले जिल्ला प्रहरी के अरे जिल्ला प्रशासन कार्यालयका प्रमुखलाई मैले फोन सम्पर्क गरी आज नेपाल नागरिक समाजले भ्रष्टाचार विरोधी कार्यक्रम चाहिँ खुल्ला मञ्चमा गर्दैछ सर, यहाँको उपस्थितिका लागि भनेर मैले अनुरोध गर्दा उहाँले समयको व्यस्तता देखाउँदै सहायक सिडिओको नम्बर दिनुभयो। त्यो सहायक सिडिओको नम्बरमा मैले फेरि फोन गरेपछि कृष्णजीले उठाएर उहाँले के भन्नुभयो भने तपाईँहरू कार्यक्रम गर्दै गर्नुहोस्, म आतिथ्यतामा आउँछु भनेर उहाँले चाहिँ हामीलाई आश्वासन दिइसकेपछि र मैले बिचमा सरलाई सुरक्षाको बारे के छ भनेर सोद्धा अब सुरक्षाको जिम्मेवारी उहाँहरूको हो भन्ने लागेर हामीले चाहिँ चिठी काट्न सकेका थिएनौँ। र यसै कार्यक्रममा हामीले चाहिँ सबैजनालाई हामी के ढुक्क भयो भने सुरक्षा निकायलाई जानकारी गरिसकेको छ, त्यहाँको चाहिँ आतिथ्यता प्रमुख हुन्छ र हामी आज कार्यक्रम ढुक्कका साथ रमाइलो तरिकाले अथवा चाहिँ चेतनामूलक ढङ्गले हामी चलाउँछौँ भनेर हामीले कार्यक्रम तयारी गरिरहेकै बेलामा 2 बजेदेखि कार्यक्रमको तयारी हुँदा हामी झन्डै 3:15 बजेतिर होला अन्दाजी त्यो समयमा हाम्रो कार्यक्रम औपचारिक ढङ्गले अगाडि बढिरहेको थियो। त्यो अगाडि बढिरहेको कार्यक्रममा केही मञ्चमा व्यस्त थियौँ हामी साथीहरू भने केही साथीहरू पछाडि मञ्चभन्दा पछाडिपट्टि हुनुहुन्थ्यो। त्यति बेला ज्ञानेन्द्र शाही मञ्चभन्दा पछाडि हुनुहुन्थ्यो। मञ्च पछाडि भइरहेकै बेलामा ज्ञानेन्द्र शाहीसँग केही सादा पोसाकका दुई चारजना अल्लारे केटाहरू, युवा केटाहरू जस्तो अलिकति साथीहरू चार पाँचजनाले उहाँसँग चाहिँ केही कुराहरू वाद विवाद गरिरहेको कुरा मैले मञ्चमा थाहा पाएँ। र केही नागरिक समाजका साथीहरू आएर अथवा चाहिँ हाम्रो अभियानका साथीहरू आएर के भन्नुभयो भने कोही साथीहरू आएर, पार्टीका सदस्यहरू आएर ज्ञानेन्द्रजीलाई हातपात गर्न खोज्दै हुनुहुन्छ भन्ने मलाई सङ्केत गरेपछि मैले ज्ञानेन्द्रजीलाई मेरै छेउमा, तपाईँ अतिथि हो, यहाँ बस्नुहोस्, बाहिर नजानुहोस् भनेर मैले अतिथिकै रूपमा उहाँलाई चाहिँ मेरो छेउमा राखेँ। र मैले कार्यक्रममा अब कुनै केही दुर्घटना हुन्छ भन्ने मलाई चाहिँ चेतना भइसकेको थियो र मैले उहाँलाई सङ्केत गर्दै के भने अब कार्यक्रम छोटाउनुहोस्, छोटो बनाएर हामीले यो भ्रष्टाचार विरोधी आन्दोलनको एउटा चेतनामूलक कार्यक्रम देउडामा रूपान्तरण गर्नुपर्छ। 9 जना वक्ता मध्येमा हामी 4 जनाले सकेर यसलाई समापन गर्नुपर्छ औपचारिक भन्दा भन्दै हामीले चाहिँ उद्घोषक त्यसपछि ल्याएर तपाईँको स्वागत मन्तव्य राखिसकेपछि तेस्रो स्थानमा हामीले ज्ञानेन्द्र शाहीलाई मञ्च प्रदान गरेका थियौँ। त्यो ज्ञानेन्द्र शाहीले मञ्च प्रदान गरिसकेपछि ज्ञानेन्द्र शाहीले भ्रष्टाचारका विषयमा एउटा आफ्नो कागजमा चाहिँ टिपोट गरेर ल्याएको तथ्यको बारेमा उहाँले पुष्टि गरेर जुन भ्रष्टाचारको बारेमा उहाँले चाहिँ बोल्नुभयो, त्यो कुरा बोले पश्चात उहाँको अभिव्यक्तिसँगै सकेर मेरो छेउमा बस्नु भएको थियो र त्यसपछि मेरो मन्तव्य राख्ने पालो आएको थियो। मैले मन्तव्य राखेँ। मेरो मन्तव्य राख्दा राख्दै बिचबिचमा उहाँलाई हातपातको प्रयास भएको मैले देखिराखेको थिएँ र मैले हतार हतारमा मेरो मन्तव्यलाई टुङ्गाएर म बस्न नपाउँदै, मेरो कुर्चीमा बस्न नपाउँदै पोसाकसहितका केही प्रहरी साथीहरू एकैचोटि चाहिँ मञ्चमा आउनुभयो र जहाँ मैले एकजना निरञ्जन घिमिरेलाई युनिफर्ममा देखेपछि मैले केही बेला उहाँलाई चिनेको थिएँ र मैले उहाँलाई प्रश्न भने, तपाईँ यहाँ मञ्चमा आएर यो ज्ञानेन्द्रलाई लिनुको मतलब तपाईँसँग पक्राउ पुर्जी छ भनेर मैले उहाँलाई सोद्धा उहाँले हतार हतारमा के भन्नुभयो भने पुर्जी छ अहिले भन्ने कुराहरू उहाँले चाहिँ पुर्जी मुखले छ भन्दा भन्दै उहाँलाई चाहिँ धकल पकल गरेर लिन खोजिसकेपछि एकाएक त्यहाँ चाहिँ सबै नागरिक समाज र अन्य सहभागी सबै जनसमुदायले यो स्वतन्त्र ढङ्गले भइरहेको कार्यक्रममा किन यो प्रहरीहरूले हस्तक्षेप गरिरहेछ, नागरिक समाज भनेको के हो, हामीले चाहिँ कुनै त्यस्तो खालको आपराधिक क्रियाकलाप गरेका छैनौँ, मात्र भ्रष्टाचारको विषयमा चेतनामूलक ढङ्गले शान्ति तवरले हामीले कार्यक्रम गर्न खोजिरहेछौँ, यो हाम्रो अधिकार होइन र यसरी नागरिकमाथि खनिने प्रहरी भनेर हामी एकाएक हाम्रो सबै मासहरू आवेगमा आयो, जसले गर्दा ज्ञानेन्द्र शाहीलाई प्रहरीले लिन खोज्ने र ज्ञानेन्द्र शाहीलाई हामीले प्रहरीलेबाट बचाउन खोज्ने वातावरण सिर्जना भइसकेपछि त्यहाँ हातपात र त्यहाँको चाहिँ भिडन्त अथवा त्यहाँको दोहोरो मुठभेडको अवस्था सिर्जना भयो। गाडीमा हाल्ने प्रयास गर्दा गर्दै हाम्रो मास ठुलो भएको हुनाले हामीले चाहिँ उसलाई लछार पछार गर्दै झन्डै 200 मिटर टाढा लिइसकेपछि प्रहरीको जुन युनिफर्मसहित र लट्ठीसहित ल्याएको टोलीहरू एकदमै दबदबामा धेरै आएर उहाँहरूलाई चाहिँ चारैतिरबाट घेरा हालेर ज्ञानेन्द्र शाहीलाई समात्ने अनि त्यसपछि उसलाई चाहिँ कुटपिट गर्ने गरिसकेपछि मैले पनि सहन नसकेर ती प्रहरीहरूलाई चाहिँ मैले पछाडिबाट गएर उहाँहरूलाई पनि ताने लछारे पछारे र मलाई पनि अब उहाँहरू दुवैजना हो भन्ने लागेर सबैजना प्रहरी साथीहरूले, युनिफर्ममा भएको प्रहरी साथीहरूले हामी दुवैजनालाई त्यहीँबाट हामीलाई कुटपिट गर्दै इलाका प्रहरी त्यो प्रहरी कार्यालयसम्म हामी दुवैजनालाई लगिएको थियो। त्यति बेला मेरो सर्ट पनि हामी च्यातिने र उसको चाहिँ पुरै कपडाहरू सबै च्यातिसकेको थियो। मलाई भने बुट लिएर चाहिँ तपाईँको हातको मुक्कीहरूले हान्ने प्रहार गरेर चाहिँ गेटसम्म लगियो भने उहाँलाई लट्ठी पनि चार्ज गरेको मैले आँखाले देखिरहेको थिएँ। त्यो गेटमा गइसकेपछि भित्र प्रवेश गर्ने बेला मलाई अगाडि लगियो या उहाँलाई अगाडि लगियो त्यो मलाई याद भएन। मलाई हिरासतको कोठा नम्बर 5 मा लिएर धक्कालेर भित्र पठाइयो भने अर्को कोठामा चाहिँ ज्ञानेन्द्र शाहीलाई लिएछ। मैले यतिसम्म चाहिँ दृश्य देखेको थिएँ र त्योभन्दा पछाडि हामी राति पछि अलिकति केही शान्त भइसकेपछि ज्ञानेन्द्र कहाँ छ भन्ने कुरामा मलाई बिचमा एकचोटि चाहिँ अलिकति त्यसको 15, 20, 25 मिनटपछि बिचमा एकचोटि ठुलो चिच्याको आवाज आएको थियो। दुईजना नानीहरू चिच्याउनु भएको थियो। त्यो नानी र एकजना पुरुष चिच्याको बेलामा मैले के सोचेँ भने ज्ञानेन्द्रलाई बेसरी पिटियो क्या, ज्ञानेन्द्र चिच्यायो भन्ने ठानेको थिएँ। तर त्यो पिटेको र चिच्याउँदा रोएको आवाज चाहिँ मदन शाहीको रहेछ र मदन शाही र ज्ञानेन्द्र शाहीलाई एकै कोठामा लगिएको थियो भनेर ज्ञानेन्द्र शाहीले भन्नुहुन्छ। मैले यतिसम्मको दृश्य प्रष्ट देखेको थिएँ।
यो जुन ज्ञानेन्द्र शाहीलाई गरेको जुन बर्बर यातना छ र भ्रष्टाचार र देशको चाहिँ तपाईँको राष्ट्रियता समाप्त पार्ने आउँदो 32 गते 1:30 बजे माइतीघर मण्डलाबाट हामी विरोध प्रदर्शन गर्छौँ, त्यहाँ भेला हुन्छौँ। त्यसपछिबाट नयाँ नयाँ वक्ता ल्याएर बानेश्वरसम्म हामी पुग्छौँ।
र एउटा छोटो कुरा अर्को पनि छ सर मेरो तर्फबाट। एक दिन हामी हिरासतमा भइरहेको बेला, हिरासत कैदीहरू, हामी कैदीहरू भइरहेको बेला हामी सबै कैदीलाई एकछिन जुन त्यो ज्ञानेन्द्र शाहीलाई कुटिएको थियो, मलाई कुटिएको थियो, त्यही कोठामा सबै डिएसपी साहेब सहितको टोलीले बोलाउनु भएको थियो। उहाँ पनि हुनुहुन्छ, सबै टोली छ, त्यो हिक्मत खत्रीसहित सबैजना ल्याएर चाहिँ त्यहाँ सोधिएको थियो। हामीले ज्ञानेन्द्र शाहीलाई पिट्यौँ भनेर सोधिएको थियो। सोधेन, मैले मेरो एउटा मात्र जवाब थियो, पिटिएको थियो भन्ने थियो। तिनीहरू एक एकजना आएर के भन्थ्यो, मैले पिटेँ, अर्कोले मैले पिटेँ भनेर एकजना, मैले तपाईँले पिटेको देखिनँ, अर्कोलाई पनि भने म तपाईँले पिटेको देखिनँ। तर ज्ञानेन्द्र शाहीलाई यहाँ चाहिँ हाम्रो मेरै जुम्लाको थेगोमा भनेको थिएँ, हाम्रो गाउँ पिटे जस्तै गरी पिटिएको थियो। ज्ञानेन्द्रले पिटेको, मलाई पिटेको थियो।
हिक्मतजी र तपाईँहरू सँगसँगै छुट्नु भएको कि अगाडि पछाडि छुट्नु?
हामी सँगै छुट्यौँ।
कस्तो सँग छुट्दाखेरि सँगै छुटेको सर। त्यसपछि आएर मैले त्यो प्रदेश साथीले भन्नुभएको थियो, एक मात्रै म पनि एक देशको एक नन भ्रष्टाचार यहाँ पढ्ने अधिकृत हो, मानव अवसर हो भन्नुहुन्थ्यो, उहाँले भन्नुभयो। त्यो उहाँ हुनु होला, उहाँलाई एकदम राम्रो छ सर, एकदम है त, एकदम राम्रो कुरा छ। उहाँलाई म एकदम सलग नमस्कार गर्छु। प्रहरीले भन्नुभएको थियो, म एक जस्तो पनि म एकजना एकदम बिना भ्रष्टाचारीको व्यक्तित्वमा पढ्दैछु भन्नुहुन्थ्यो, उहाँ हुनु होला, त्यो एकदम राम्रो कुरा। तर उहाँले एक शब्द के बोल्नु भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई चाहिँ बुटोलमा पक्ड्न खोजिरहेको थियो, कोलपुरमा पक्ड्न खोजिरहेको थियो, पोखरामा पक्ड्न खोजिरहेको थियो, तर कहीँका प्रहरी ती जवान भने ती सबै खत्तम जवानले पक्ड्न सकेनन्। म एकजना बहादुरी प्रतिबहादुर छेत्री जस्तो अफसरले मात्रै पक्ड्न सकेँ, त्यसपछि आएर प्रतिबहादुर छेत्री मात्रै पक्रेको आज सुर्खेतमा भनेर भन्नुभयो उहाँले चाहिँ। भन्नुभयो, भन्न खोजेको मैले मात्रै पक्रेँ त्यहाँ चाहिँ भन्नुभयो। मैले त्यसको बारेमा म के भन्दैछु, उहाँले यहाँबाट सूचना के गर्दैछु भने यदि डिएसपी साहब तपाईँ यदि खतरा हुन्छ, तपाईँलाई ज्ञानेन्द्र शाही त्यति ठुलो अपराध थिएन जहाँ कि ज्ञानेन्द्र शाहीलाई त्यसरी पक्रेर त्यसरी पिट्नुपर्ने अपराधी नै थिएन। साइबर त्यो विद्युतीय ऐन कि विद्युतीय ऐन के भन्छ त्यसलाई, साइबर विद्युतीय अपराध ऐनको मुद्दा चाहिँ त्यति ठुलो मुद्दा चाहिँ होइन।
साइबर क्राइम।
त्यसो भए हुनाले मैले उहाँलाई के अपिल गर्छु यहीँबाट भन्दाखेरि त्यति तपाईँ यति शक्तिशाली तपाईँ डिएसपी हुनुहुन्छ भने निर्मला पन्तलाई हत्या भएको छ, त्यहाँ गएर तपाईँले त्यहाँ निर्मला पन्तको हत्यारालाई चाहिँ ल्याएर नेपालको 3 करोड जनताको अगाडि मैले ल्याएँ भनेर देखाउनु भयो भने तपाईँले नेपालको 3 करोड जनतालाई चाहिँ बहादुरी ठानेछन्। ज्ञानेन्द्र सिंह एकजना व्यक्ति, ज्ञानेन्द्र शाहीलाई एउटा गरिब परिवारको एकजना जुम्लाको केटा ज्ञानेन्द्र शाही एउटा अभियन्तालाई भ्रष्टाचार निम्न गराउने भन्ने चाहिँ देशको लागि हिँडिरहेको व्यक्तिलाई पक्रेको आफूलाई चाहिँ तपाईँ बहादुरी नठान्नु होला भन्ने यहीँबाट भन्न चाहन्छु।
धन्यवाद।